But this is way better than Apple. एप्पलको भन्दा त राम्रो छ हौ यसमा। कस्तो देखियो आज? नभन्दा मैले तिमीलाई सोध्ने भनेको थिएँ, मेरो कपाल पछाडि यस्तो बानेको कस्तो देखियो, हिरो जस्तो?
के यति मात्र बानिदिनु, बानिहालेपछि पुरै बान्नु अनि यतिले फालिदिनु।
अँ, कस्तो देखियो नभन्दा मलाई देखाउनु, मैले त हेरेको नि छैन।
एभरेज टाइपको।
अब स्ट्रेट हान्नु अरे कि कपाल?
उसमा ड्रेसिङ ब्रेसिङ ठाउँमा गएर गरिदिनु न। अब हजुरको त्यो आइफोनलाई मारि उसमा फ्ल्यासै बालेर गरिदिन्छु।
के हो नि ड्रेसिङ ठाउँ भनेको?
उसके ए कपाललाई मिलाउने के भन्छ अरे त्यसलाई?
Hair salon kind of.
Hair salon. यी केही आएकै छैन।
खिच्न जान्न परेन आउनलाई। उही के हो?
जिमी जिमी जिमी।
ए, अहिलेको मेरो नाइट फोटोग्राफी कस्तो छ? राम्रो छैन?
वर्स।
वर्स्ट। ए
मैले खिच्छु बरु।
कमन हुन त यसको अहिले रेजहरू आउँदो रहेछ क्या।
मैले उस मुडबाट खिचेको छु, एक्सपर्ट।
एक्सपर्ट।
एक्सपर्ट.
यो त सङ्गम जस्तै मान्छे रहेछ त।
This guy got bullet. This guy went in Florida. I'm Munjung like you. Musu.
यो के सङ्गम जस्तो त हेर है।
नाक त मिल्दो रहेछ। देखिँदै देखिन्न ए देखियो।
सङ्गम जस्तो मान्छे। कसको फोन हो भन न।
फोकसै गर्दैन होला भने गरे।
पढ्न सक्ने त नि तिम्रो अहिले अनि?
आमा, न बिहा होमवर्क त अब दिनभरि त्यत्रो गरेपछि अनि।
पढ्न सकेको छैन? फोन नपाएपछि त
आजको डेट कति हो अरे?
आज हो 7 फेब्रुअरी।
आज 7 फेब्रुअरीमा मैले दिनभरि मोबाइल नहेरिकन बिताएको।
ए अँ, बाँचिँदो रहेछ के अरे।
बाँचिँदो रहेछ।
ठिक हो, ठिक। अनि त्यहाँबाट तिम्रो त भ्यालेन्टाइन विक सुरु भएन त नि?
भ्यालेन्टाइन विक आहा। मलाई थाहा नै थिएन आज भ्यालेन्टाइन रोज डे रहेछ कि मैले आज त्यो फुटबल थाहा।
आज कुन डे हो? ए, आज त्यति बेला रोज पायो?
डोज
रोज त्यति बेला रोज पाएर थाहा पायो कि कसरी थाहा पायो त नि?
डे होइन, फुटबल खेल्न जाने बेलामा अब तिनीहरू त्यत्र 19-20 वर्षको दाइहरूसँग खेल्छ त्यहाँ यसो थाहा हुन्छ नि। अब हजुरसँग हिँडेर पनि थाहा हुन्न के अरे, अब तिनीहरूसँग हिँडेर थाहा हुन्छ।
तिनीहरूले भने मसँग हिँडेर के थाहा हुन्न?
यहाँ भ्यालेन्टाइन विकमा के के पर्छ अनि?
त्यो राम्रो भयो कि नराम्रो भयो?
नराम्रो।
You will later realize it's a very good thing. And tomorrow I'm going for a trekking, so no worries. And at the end of the Valentine, I'm going on a concert. So
के हुने भयो हजुरको लास्टमा विशाल दाइ जाने रे?
कुन कोमा गइन्छ पो फिक्स छैन त, जाने त हो नि त।
ए को कसको र नेपथ्य र को कसको हुन्छ?
5:55।
ए अँ ठ्याक्कै 5:55 स्टार्ट गर्ने है भन्दै थियो उसमा एउटा टिकटकमा भिडियोमा।
कहाँ? गर्दैन, बिहानको 5:55मा गरे मात्रै, रातभरि नसुतेर। अस्ति लास्ट टाइम गरेको बेला। ओके, यो सबैभन्दा नि एकदम इम्पोर्टेन्ट कुरा गरौँ न भिडियोको लागि, के कन्टेन्ट हो नि त यो एउटा।
के गर्ने, म चाहिँ अहिले मेरो बोली यस्तो छ, मुख यस्तो छ, कपाल अझ पनि तालो नै छ। अब पछि पछि कस्तो हुन्छ त्यही हो। अब हजुरको चाहिँ अर्को 5 वर्षपछि यता अर्को बुढी हुन्छ दाइको, अनि म चाहिँ यसरी हेर्छु। अझ 5 वर्ष ल्याउनु होला हेर नि।
नहोला, नहोला।
हुन्न? 23 हुनुभयो, 24, 25, 26, 27, 28मा पनि ल्याउनुहुन्न भने त कहिले ल्याउनुहुन्छ त नि?
I don't know, I don't know. अस्ति म एउटा कुरा के क्वेसन, ओके थट्सको कुरा गरौँ है, थट्सको के।
थट्स।
अस्ति मैले एउटा के सोचिरहेको थिएँ भने, कुन स्टेजमा गएर हामीले कार किन्न ठिक हुन्छ
कुन स्टेजमा?
भन्नाले कति रुपियाँ कमाइसकेपछि चाहिँ अनि okay now I can afford a car भन्ने फिल हुन्छ नेपालमा?
96 लाख।
कमाइसी
किनकि गाडी इन्डियाबाट इम्पोर्ट भइन्जेलसम्ममा उहाँको 10 लाखको यहाँ 25 लाख जति भइसक्छ। भनेपछि 96 जति कमाउनु त राम्रै गाडी चलाउने, अब इभीको जमानामा इभी चलाउने भएपछि अझै धेरै कमाउनु पर्छ। 96 जति, मिनिमम 96। अब त्यहाँबाट जति कमाए नि भयो।
96 लाख
Minimum. Can you?
Can you भन्दा नि will I भन्ने हो, किनकि होइन होइन
अनि त्यही त एउटै त भयो। Will I, will you, will you र will I भने।
होइन फरक हो नि।
अब मैले will भने
Can you भनेको गर्न सक्छस्, किन्न सक्छस् भन्ने टाइपको कुरो भएन।
will you भने, will I भनेको म गर्न सक्छु।
Will you भनेको कमन होइन, सुन, can you भनेको गर्न सक्छस्, किन्न सक्छस् भन्न खोजेको भयो होइन। Will I अथवा will you भनेको चाहिँ गर्छस्, किन्छस् भन्ने कुरा हो। सो I want, मलाई इन्ट्रेस्टै छैन, किनकि नेपालमा, इन्डियामा 10 लाख पर्ने चिजलाई नेपालमा 50 लाख पर्छ। सो यत्रो धेरै, अनि ट्याक्स त तिर्न परिगयो नै, कारको पार्ट्स पनि महँगो छ, सबै चिज महँगो छ। सो मेरो लागि त स्कुटरै ठिक छ।
And why to think?
I was just thinking like कुन स्टेजमा गएपछि चाहिँ कारमा अपग्रेड गर्नको लागि भइदो रहेछ भनेर। अनि मेरो एन्सर आएको थियो 1 CR। तिमीले 96 ल्याक्स भन्यो, 4 लाख के को घटायो, नो आइडिया।
4 लाख, अब त्यो minimum त 96 lakh.
Okay, Let's leave talking about myself. Let's talk about yourself. Like, what are your situation, life situations right now?
के भन्नु?
Okay, तिनवटा टर्म्स दिन्छु। नम्बर वान करियर, और यसमा स्टडी पनि पऱ्यो, होइन? नम्बर टू मनी त के कुरा गर्ने, होइन? म ल म मनी छोडिदिउँ ल, मनीलाई यसैमा राखौँला, होइन? सो नम्बर वान करियर अथवा स्टडी, त्यही हो, तिम्रो मनी पनि त्यही हो। Number two is health, health and fitness, होइन? एन्ड नम्बर थ्री के होला?
के होला अब?
Relationship with your parents or girlfriends त छ र?
कहाँबाट हुने हो?
ओके, छैन। अन्त अनि के कुरा गर्ने हो त नि? ओके, थ्री एस्पेक्ट्स जस्तो।
तिनटै भन्ने, तिनटै।
फर्स्टमा करियर अथवा स्टडी, समथिङ केही भन न।
फर्स्टमा अहिले अप्सनल म्याथमेटिक्स लिएपछि साइन्स लिन्छु। साइन्समा अब अप्सनल चुज गर्ने बेलामा चाहिँ एउटा बायोलोजी हुन्छ, अर्को फिजिक्स हुन्छ या केमिस्ट्री।
जे भयो नि।
ए, बायोलोजी नै लिन्छु। अब बायोलोजी लियो भने चाहिँ अरू फिल्डमा जान पाइयो, सबै फिल्डमा। फिजिक्स गऱ्यो भने चाहिँ अब बायोको फिल्डमा जान पाएन, त्यही भएर बायोलोजी लिन्छु। अनि त्यसपछि चाहिँ ब्याचलरमा चाहिँ अब कुन चाहिँ उसमा स्कोप छ, त्यसमा ट्राई गर्छु।
अहिले के छ विचार?
अहिले चाहिँ 12 चाहिँ यहीँ पढ्ने, अनि +2 यहीँ दिने, अनि आइएल्स गरेर ब्याचलर पढ्न जाने। अनि उहाँ चाहिँ उहाँकै अनुसार पढ्ने।
Okay,
अनि अर्को मनी।
सेकेन्ड थिङ is, होइन, मनी छोडिदेऊ।
ए,
Second thing is health and fitness.
यस्तो मस्कुलर यस्तो भएको देखिन मन लाग्छ, अब त्यो पनि ट्राई गर्छु।
फ्युचरमा।
अनि फुटबललाई प्रायोरिटी दिइरहेको छु। अनि अरू स्पोर्टमा चाहिँ त्यति उस चाहिँ छैन, फुटबलमा चाहिँ प्रायोरिटी दिन्छु।
अनलाइन?
अनलाइन गेम चाहिँ त्यति धेरै खेल्दिनँ, एफसी मोबाइल चाहिँ खेलिरहेको छु। एफसी मोबाइल चाहिँ एकदमै।
भन न, तिम्रो ऱ्याङ्क वगेरा भन न एफसी मोबाइलमा।
एफसी मोबाइलमा चाहिँ अहिले खेलेको त्यही 7 महिना जति भयो, 117 ओभिआर पुगेको छु। अब पुरै टिमै भनिदिने भने म पुरै कन्ठै छ।
भन भन।
राइट विङ एमओएमओ छ 116को 3 ऱ्याङ्क, अनि हालान्ड छ युटोटीको 5 ऱ्याङ्क 120, अनि ग्रेभिनियो भन्ने छ एउटा लेफ्ट विङ 117 टोटीको, अनि सेन्टर मिडमा चाहिँ भितिनिया छ नेसन स्टोरीको 116, अनि सिडिएम किमिच छ टोटीकै।
I think that's it. Enough, no? Okay. And then third aspect is relationship. And यो एकदम पर्फेक्ट मोमेन्ट हो यसको बारेमा कुरा गर्नको लागि। This is Valentine week as well. Also आजको इन्सिडेन्ट पनि।
अब रिलेसनसिपमा चाहिँ फ्यामिलीसँग चाहिँ राम्रै हुन्छ। अनि गर्लफ्रेन्डतिर चाहिँ अहिलेको उसमा चाहिँ त्यति सिरियसली लिन्न। अहिले भनेको किड टाइपको हो नि त, थाहा होइन। अनि अहिलेलाई नै फ्युचर सोचेर भयो होला। अब 11 12तिर गएपछि चाहिँ यसो पछिकै लागि भन्ने सोच हो के अरे। अब केटी चाहिँ कस्तो हुन्छ होला।
Okay, done for the day. बाँकी फ्यामिलीसँग त, फ्यामिलीलाई
फ्यामिलीलाई ब्याचलर दिन्छु। अब कन्ट्री चाहिँ या त युरोप भयो, अब आइएल्स दिइहाल्ने भएपछि या त क्यानाडा हुन्छ या त युएसए। अस्ट्रेलिया त जान्न, बजेट पनि त्यति धेरै हुन्न। क्यानाडा र युएसएमा एउटा हुन्छ। युएसए पनि बजेट धेरै हुन्छ, तर युएसएमा चाहिँ पछि फ्यामिलीलाई लान सजिलो हुन्छ रादर देन अस्ट्रेलिया। अनि क्यानाडामाबाट चाहिँ यदि मैले क्यानाडामा गएँ भने चाहिँ युएसएमा जान झनै सजिलो भयो।
Okay.
Without.
Okay, one last question. Right now you are in class 9. So, क्या रे हौ? सो मेरो क्वेसन के हो भने अबको नेक्स्ट 5 इयर्समा चाहिँ हुन्छ नि, तिमी आफ्नो लेभल चाहिँ कस्तो खालको देख्न खोज्छौ या भन।
अब पार्ट टाइम जब गर्छु होला प्लस टूमा चाहिँ, या त अनलाइन जब या त फिजिकल जब गर्न त्यति मन लाग्दैन। यदि अनलाइन जबमा यदि केही पाइनँ भने चाहिँ फिजिकल जबै गर्छु। आफ्नो कलेजको फी चाहिँ आफै तिर्न सक्छु भन्ने चाहिँ भन्छु। अनि एउटा राम्रो फोन या त एउटा स्कुटर टाइपको केही किन्छु भन्ने।
प्लस टूमै?
अँ।
तिम्रो उमेर पुग्छ लाइसेन्स निकाल्ने?
16-17 हुन्छ, त्यसपछि त भइहाल्यो नि यताउता।
Okay, right. मेरो गोल लाइक मैले आजभन्दा 5 साल अगाडि भनौँ न, मैले 2028मा चाहिँ मेरो पुग्थ्यो कि 5 इयर्स भनेपछि कहिले मैले 2023मा गोल लिएको थिएँ and that goal was to achieve 1 million subscribers.
आमा।
That's insane milestone. मैले त्यो टाइममा
हजुर, 2 वर्ष जति नै त भिडियो नै हाल्नु, 2 वर्ष होइन, एक वर्ष भिडियो हाल्नु।
होइन, 2 वर्षै हालेन, 2 वर्ष बढी नै हालिनँ मैले, होइन, तर मेरो गोल त्यस्तो थियो and I'm on almost 100K now.
कहिले आउने है प्ले बटन?
प्ले बटन।
तर गुगल एडसेन्सबाट के के हुन्छ, मलाई पनि बोलाउने त्यो दिन चाहिँ उसबाट।
एडसेन्स ए अनबक्सिङको डेमा maybe we could do Some with together, होइन, हामी सँगै हुँदा गरौँला, भिडियो सिडियो बनाउँला, रमाइलो हुन्छ त्यो पनि, होइन?
Maybe. Must call me.
I think that's it, right?
Video.
कि अझै लामो बनाउने हो? किनकि 11 मिनट्स अलरेडी। यस्तो कि यसलाई एडिट गरेर टाइम लाइन, टाइम स्ट्याम्प राख्ने भने बेस्ट हुन्थ्यो, तर मैले त्यो गर्दिनँ पक्कै हो।
टाइम स्ट्याम्प ठ्याक्कै त्यो एक्सपेक्ट थियो नि त, त्यो expect, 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 expect.
राखेको And you wanna know something?
You wanna know something? ए, मलाई त केही पनि छैन हजुरको भने। हजुरले बिहा गर्नुहुन्छ कुन वर्षमा भन्दा 5 वर्ष छ नि गर्दैन भनेपछि यो 5 वर्षपछि देख्ने भिडियो भनेपछि अब त्यस्तै भयो। And what about your relation?
Right now I'm free, free from everything, so that's better. ए अँ, मेरो नि कुरा गरौँ न है, why not? Because already लामो भइसक्यो भिडियो, यत्रो पछि कसैले नि हेर्दैन, हामीले नि हेर्दैन। So okay, just listen to me. Right now I'm free, totally free. I know it's really difficult to survive like this, but it's crazy, it's insane. I'm loving it. Starting days were really difficult, but right now it's smooth, smooth like butter. Like, for example, if I want to have some coffee, then I can go anywhere. If I want to do something, then I can go anywhere because
I can I'm free. Oh.
Money speaks, money talks, and the only priority is money and of course your family. For me right now, I think that's more than enough. And okay, let's talk about three aspects again. Relationship, मैले भनिसकेँ, my first priority is my family. मैले धेरै कुराहरू गर्न लागिरहेको, like I am about to start a family business and I am about to do some field work as well, होइन, गराहरू बिराउने ओर्ने गर्न पनि लागेको छ। एन्ड या घरमा I bought a washing machine and त्यसको लागि छुट्टै कोठा बनाउँदैछु। So yeah, I'm doing a lot of great things right now. यसको मतलब यो होइन कि लाइफ एकदम पर्फेक्ट स्मुथ छ भन्न खोजा नि होइन। There are a lot of downs as well, होइन, अप एन्ड डाउन त भइ नै रहेको छ। Second thing, health. Damn, I mean, घरमै बसेको, घरकै खाना कुरा खाइरहेको, so it's good, but But I'm not doing any exercises.
But when I come,
I'm not running. I'm not weightlifting. I'm not doing any work right now. So yeah, physically I'm not quite good. But yeah, I'm still balancing भनौँ न। And then third thing is career. This is a tough Topic.
I'm on my prime.
No, I'm not on my prime. Yeah, मतलब अर्निङको रिलेटेड हेर्ने हो भने त yeah, I'm on my best ever month about to come अझै।
About to come, huh?
होइन, but when you talk about a career, long term career sustainability, there is some doubt. Like, I don't have a private government job. I'm not going abroad. I rejected the US, the Europe visa as well, and I'm not doing any job like my friends are doing, and I'm not studying as well. So, bro, I'm taking a massive risk for trading And YouTube.
And you.
And युट्युबले त अहिलेसम्म धेरै राम्रो दिइरह, but I don't know about trading.
And यसले यदि दिन लाग्यो भनेदेखि त bro, I will be on moon, bro.
Moon?
I mean, भन्न खोजेको यसलाई
अर्थबाट टाढो।
It doesn't mean like that. यो टप अफ the मुन भनेको चाहिँ एकदम
भनिहालेपछि नेप्टुन भन्नु।
होइन, उस भनेको हो कि के अरे, एकदम एबभ the sky भनेको।
टप।
अझ कसरी बुझाउँ तिमीलाई?
भयो भयो, आकाश भन्नु।
आफ्नो प्राइम टाइम भने जस्तो क्या। But there are lot of downs as well, like risk छ, हरेक भिडियो अपलोड गर्दा रिस्क छ, कता कपिराइट स्ट्राइक आउने हो कि भन्ने होइन, एन्ड भ्युज नआउने रिस्क कति छ कति छ। हरेक नयाँ भिडियो हाल्यो, भ्युज एकदम स्टक भइरह जिरोमै या 30K भ्युजमै भनेदेखि सो ट्रेडिङमा लस भएको भएछ। सो हेर्दा जति स्मुथ देखिए पनि it's not like that, but I have to be grateful for everything I have right now.
यो देखाइदिउँ न यसलाई। यो चाहिँ 15बाट प्रो म्याक्समा स्विच हुनुभयो है अहिले चाहिँ।
So that's all about me, and yeah, that's it. I think time to end the video now.
Yes.
Bye. Peace out. See you in 2020.
आ, मेरो अप्टिकल लेन्स छैन यसको, पोर्ट्रेट हान्दा पनि रहेछ।
So see you in 2020, होइन, 2031, I think.
2031, आहा, अझ।
2031, it's insane.